नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। रास्वपा महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय। सहकारी पीडितको रकम फिर्ता गर्न 25 करोड रुपैयाँ व्यवस्था गरिँदै ट्राफिक कारबाहीमा एकै दिन 20,31,000 राजस्व सङ्कलन र इरान युद्धमा 29 अर्ब डलर खर्च भएको अमेरिकी रक्षा मन्त्रालयको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरेको छ। आज बिहान बसेको केन्द्रीय समिति बैठकले सो निर्णय गरेको नेता गणेश पराजुलीले जानकारी गराएका छन्। यसअघि सभापति रवि लामिछाने असार 6, 7 र 8 गते गर्ने प्रस्ताव गरेका थिए, तर असार 7, 8 र 9 गते चितवनमा पहिलो महाधिवेशन गर्ने निर्णय भएको पराजुलीले फेसबुकमा लेखेका छन्। आगामी महाधिवेशन र विविध एजेन्डामा छलफल गर्न पार्टी कार्यालय वनस्थलीमा केन्द्रीय समिति बैठक आयोजना गरिएको छ। यसअघि रास्वपाले चुनाव सकिएको 6 महिनाभित्र महाधिवेशन गर्ने सैद्धान्तिक निर्णय गरेको थियो। त्यसअनुसार भदौभित्र महाधिवेशन गरिसक्नुपर्ने हुन्थ्यो। रास्वपा 2079 सालमा गठन भएको पार्टी हो। तेह्रथुमको लालीगुराँस नगरपालिकाले बाँदर धपाउनकै लागि जेठ 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बाँदरलाई सीमा कटाउन धेरै व्यक्ति खटिनु पर्ने भएकोले सार्वजनिक बिदा आवश्यक भएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख अर्जुन माबोहाङले जारी गरेको सूचनामा लेखिएको छ, बाँदर खेद्नका लागि ठूलो सङ्ख्यामा जनपरिचालन आवश्यक भएको हुँदा जेठ 1 गते शुक्रबारको दिन अति आवश्यक बाहेकका सेवाहरू बन्द हुने गरी सार्वजनिक बिदा घोषणा गरिएको बेहोरा जानकारी गराइन्छ। भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितको बचत रकम फिर्ता गर्न चक्रिय कोषमा बिउ पुँजीका रूपमा 25 करोड रुपैयाँ व्यवस्थापन गर्न लागेको छ। यसका लागि मन्त्रालयले रकम उपलब्ध गराउन अर्थ मन्त्रालयसँग आग्रह गरेको छ। मन्त्रालयले पीडित नागरिकलाई रकम फिर्ता तथा चक्रिय कोष सञ्चालनका लागि अति आवश्यक कार्यविधि निर्माण गरेको छ। मन्त्रालयले कोषमा रकम प्राप्त भएपछि पीडितको कागजातका आधारमा रकम फिर्ता गर्ने तयारी गरेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता गणेश प्रसाद भट्टले जानकारी दिएका छन्। सहकारीमा ससाना रकम बचतकर्ताको निक्षेप फिर्ता गर्दै सम्बन्धित सहकारी लिलाम गरी आएको रकम पुनः सोही कोषमा जम्मा गरेर आर्थिक स्रोत व्यवस्थापन गरिने जनाइएको छ। पहिलो चरणमा समस्याग्रस्त घोषणा गरिएका सहकारीका बचतकर्तालाई छिट्टै रकम फिर्ता गरिनेछ। पीडित परिवारहरूलाई राज्यको प्रत्याभूति दिलाउन यस्तो गृहकार्य गरिरहेको उनले जानकारी गराएका छन्। उनका अनुसार कोषमा स्रोत व्यवस्थापन हुँदै जाँदा क्रमिक रूपमा ठूलो रकम निक्षेप गरेका बचतकर्ताको समेत रकम फिर्ता गर्ने योजना छ। काठमाडौँ महानगरपालिकाले संस्थागत निजी विद्यालयहरूमा कक्षा 11 र 12 मा अध्ययन गर्न चाहने विद्यार्थीका लागि छात्रवृत्तिको अनलाइन आवेदन खुला गरेको छ। महानगरपालिकाको शिक्षा विभागले बुधबार एक सूचना जारी गर्दै परीक्षा प्रणाली मार्फत योग्य विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न लागि जनाएको हो। विद्यार्थीहरूले महानगरपालिकाको आधिकारिक वेबसाइट मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। विषयहरूको अङ्कभार, विद्यालयगत छात्रवृत्तिको कोटा, परीक्षा केन्द्र सहित विस्तृत विवरण काठमाडौँ महानगरपालिकाको वेबसाइटमा उल्लेख छ। बितेका 24 घण्टामा 1687 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा 20,31,506 रुपैयाँ राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 85, नियम विपरीत राइड सेयरिङ गरेका 163, बत्ती उल्लङ्घनकर्ता 142 र तीव्र गतिमा सवारी साधन हुइक्याइएका 117 जनालाई कारबाही गरिएको हो। यसैगरी लेन अनुशासन पालना नगर्ने 66, निषेधित क्षेत्रमा हर्न बजाउने 86, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 98, एकतर्फी सडकमा सवारी चलाउने 121 र अन्य सवारी नियम पालना नगरेका 804 जनालाई कारबाही गरिएको हो। अमेरिकी रक्षा मन्त्रालयले पेन्टागनले इरानसँगको युद्धमा अहिलेसम्म 29 अर्ब डलर खर्च भएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले द्वन्द्व र सैन्य तयारीमा रहेको प्रभावको बारेमा बढ्दो छानबिनको सामना गर्नु परिरहेको बेला यस्तो तथ्याङ्क सार्वजनिक भएको हो। क्यापिटल हिलमा बजेट सुनवाईको क्रममा रक्षा विभागले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। नयाँ तथ्याङ्क 2 साता अघि रक्षा सचिव पिट हेगसेथले प्रस्ताव गरेको अनुमान भन्दा करिब 4 अर्ब डलर बढी हो। अमेरिकी राष्ट्रपति ट्रम्पले तेहरानको पछिल्लो शान्ति प्रस्तावलाई अस्वीकार गरेपछि युद्ध विरामलाई मानवीय जीवनका लागि सहयोगका रूपमा राखिएको चेतावनी दिएका छन्। पश्चिम एसियामा महिनौदेखिको भारी क्षेप्यास्त्र र हवाई प्रतिरक्षा अभियानपछि अमेरिकी हतियारको भण्डाफोर द्रुत गतिमा घट्दै गएकोमा युद्धले चिन्ता बढाएको छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।